मेरो नाम सञ्जय हो, म चाहिँ तपाईँको चेन्नईबाट। अनि म के भन्न चाहन्छु भने यहाँनिर जति पनि तपाईँको पहिला चाहिँ जो जति पनि यहाँनिर खट्नु भएको छ भोलिन्टियरहरू छ, उनीहरूलाई म आफ्नो हृदयबाट धन्यवाद दिन्छु। जति पनि सानोदेखि ठुलो चाहे सघाउनेहरू उनीहरू सबैलाई। अनि म के भन्न चाहन्छु भने यो तपाईँको समयमा जुन चाहिँ प्रकारको हामीले एउटा गाउँबाट रेस्पोन्सिबिलिटी पाउनु पर्थ्यो, अलिकति मनमा लागेको छ, त्यो चाहिँ हामीले पाएको छैन। अब तपाईँको यहाँ कतिजनालाई अब त्यो गाउँको प्रेसिडेन्टहरू सेक्रेटरी उनीहरूले चाहिँ बुझिदिनु पर्ने कुरो हो। यस्तो यो अब कस्तो लाग्छ भने मलाई देख्दाखेरि यो तपाईँको छुवाछुतहरू जस्तो भइरहेको छ जस्तो लाग्दैछ तपाईँको हो। हुनु त त्यस्तो बिमारै हो, तर पनि उनीहरूले एउटा मोदी अमित शाहहरू जस्तो बात गर्दैछ, त्यो चाहिँ अलिकति मलाई भन्नु मन लागेको थियो।
म कलकत्ताबाट, अब म चाहिँ आलुबारीको हो। अब हजुर यहाँ आएको चाहिँ आज एक दिन मात्र भयो। अनि सर अब सबैजना यहाँले सबैले हेल्प गरिरहेको छ, सबैलाई धन्यवाद दिन चाहन्छु। अनि के भन्नाले चाहिँ हामी अब घरमा चाहिँ अब घर चाहिँ सानो नै छ, तर मान्छे अब उयो गाउँको मान्छेहरूले चाहिँ मानेको छैन घरमा बस्नु लागि। त्यही भएर अब यहाँ बस्नु परेको छ। तर गाउँको मान्छेहरूले चाहिँ हामीलाई पस्नु दिनुपर्ने, अब हाम्रो पनि सबै छ, अब सबैलाई हामी त्यही टाढाबाट आएको, अब तर गाउँको मान्छेहरूले पस्नु दिएको छैन। त्यही भएर चाहिँ अब सबैलाई चाहिँ यही भन्न चाहन्छु कि जहाँबाट पनि आउँदैछ मान्छेहरू आफ्नो घरमा बस्नु दिनु होइन, क्वारेन्टाइन गऱ्यो भने पनि। तर यो चाहिँ गर्नु भएन कि अब बाहिर आएको मान्छेलाई चाहिँ अर्कै ठाउँमा राख्ने, अब उयो गर्नु भएन। अनि त्यही नै हो, अब के भन्नु होइन। अनि यहाँ सबैलाई त्यही धन्यवाद भन्न चाहन्छु। म चाहिँ कलकत्ताबाट आएको। अब यहाँ चाहिँ अब घरतिर चाहिँ पस्नु दिएको छैन, त्यही हो। अब जति पनि बाहिरबाट मान्छे आउँदैछ तर घरमा चाहिँ बस्नु दिनु सबैलाई, सबैको आफ्नो उयो हुन्छ होइन। तर खै गाउँको मान्छेहरूले के के भन्छ, अब समाज हाम्रो समाजहरूलाई यो भन्न चाहन्छ कि जहाँ हाम्रो समाजहरू हुनुहुन्छ उनीहरूलाई चाहिँ सबैलाई चाहिँ पस्नु दिनुहोस्। अब घरमा त्यो अब यसले गर्दाखेरि लागोस् भन्ने चाहिँ त्यस्तो भएन होइन। अब हामी पनि राम्रै ठाउँबाट आएको, हामी पनि 2 महिना बिताएर घरमै बसेर त्यहाँबाट आएको, तर गाउँको मान्छेहरूले चाहिँ अब मान्दैन। अब त्यो चाहिँ सबैले मानिदिनु पऱ्यो, अब त्यति नै हो।
यहाँहरू सबैलाई गोर्खे अभिवादन टक्र्याउँदछौँ। अहिले दार्जिलिङ पहाडमा नै धेरैभन्दा धेरै मानिसहरू पहाड भित्रिरहेको छ। अनि हाम्रो मानिसहरू, हाम्रो पहाडवासीहरू यति बिघ्न बाहिर छ भन्ने कुरा चाहिँ हामीलाई योपालि यो कोभिड-19 ले गर्दाखेरि हामीलाई थाहा भयो। धेरैभन्दा धेरै मानिसहरू हाम्रो देशको विभिन्न राज्यहरूमा काम गर्नुको निम्ति गएका थिएछन्, पठन पाठनको निम्ति गएका थिएछन्, कति हाम्रा मानिसहरू स्वास्थ्य जाँच गर्नको निम्ति गएका थिएछन्। अनि उहाँहरू यो लकडाउनको कारणले गर्दाखेरि देशको विभिन्न प्रान्तहरूमा नै फँसेका थिए। तर अहिले उहाँहरू यहाँनिर दार्जिलिङ पहाड धेरैभन्दा धेरै मानिसहरू दार्जिलिङ पहाड भित्रिरहेका छन्। अनि उहाँहरू आउँदाखेरि जतिजना पनि दिल्ली, मुम्बई, बेङ्गलोरदेखि लिएर देशको अन्य ठाउँहरूमा छन्, उहाँहरूलाई ल्याउनको निम्ति जिटिएले विभिन्न प्रकारको कार्यहरू गर्यो। जस्तै अब दिल्लीमा हो भने हाम्रो मुनिस तामाङज्यूहरूसँग मिलेर, अञ्जनी शर्माज्यूहरूसँग लगायत अन्य क्षेत्रमा कार्य गरिरहने व्यक्तिहरूसँग, विशेष विशेष व्यक्तिहरूसँग मिलेर काम गरेर उहाँहरूलाई यसरी ल्याउने काम भयो। जस्तै बेङ्गलोरमा पनि हाम्रो अनन्त राईज्यूहरू हुनुहुन्छ, मुम्बईमा पनि त्यसरी नै उहाँहरू सबैसँग मिलेर यहाँनिर पहाड भित्र्याउने कार्यहरू भइराखेको छ। अनि अहिलेलाई चाहिँ के गरिराखेका छौँ भनेदेखि हाम्रो मानिसहरू कतिजना आफै पनि आफ्नै खर्चमा पनि आइराखेको छ, कतिजना श्रमिक ट्रेनहरूमा पनि दार्जिलिङ पहाड आइराखेको छ। अनि उहाँहरू यहाँनिर अब एनजिपीमा, बागडोग्रा एयरपोर्टमा अनि जङ्सनमा उहाँहरू झरिराखेको छ। अनि रातको 2-3 बजी पनि अब एनजिपीमा, जङ्सनमा हाम्रो मान्छेहरू आइराखेको छ, झरिराखेको छ। अनि त्यहाँबाट ल्याउनको निम्ति चाहिँ त्यति बेला त्यो समय चाहिँ हाम्रो जिटिएको हेल्प डेस्कको मानिसहरू चाहिँ दिनरात गरेर खटिराखेको छ। रातिको 2 बजी होस्, 3 बजी होस्, एनजिपीमा, जङ्सनमा हाम्रो जिटिएको हेल्प डेस्कहरू खटेर, बागडोग्रा एयरपोर्टमा पनि हाम्रो जिटिएको हेल्प डेस्क खटेर उहाँहरू सबैलाई दार्जिलिङ ल्याउने काम गरिराखेको छ। दार्जिलिङ दार्जिलिङ सब डिभिजनकाहरूलाई दार्जिलिङमा, कालिम्पोङकालाई कालिम्पोङमा, मिरिककोलाई मिरिकमा, यसरी नै खरसाङकोलाई खरसाङमा पठाउने कामहरू सिलगढी हेल्प डेस्कले गरिराखेको छ। अनि जतिजना पनि दार्जिलिङ आउँदैछ, दार्जिलिङको चाहिँ यहाँनिर भानु भवनमा, यो स्यान्डलिङ होटलमा, अनि यसरी नै पाइन ट्री होटलमा, अनि तल सेन्ट्रल बोर्ड स्कुलमा हामीले ट्रान्जिट क्याम्प बनाएको छौँ। अनि जतिजना पनि दार्जिलिङ सब डिभिजनमा भित्रिन्छ उहाँहरूलाई चाहिँ यो ट्रान्जिट क्याम्पमा राखेर उहाँहरूलाई चाहिँ हामीले घरसम्म पुर्याउने गाडीको व्यवस्थाहरू मिलाएर उहाँहरूलाई अहिलेसम्म चाहिँ घर घर पुर्याइरहेको छौँ। यो काम चाहिँ जिटिएको माध्यमद्वारा, गभर्मेन्टको माध्यमद्वारा भइराखेको छ। यो कुरा हामी जानकारी हजुरहरूलाई गराउन चाहन्छौँ। अनि अहिलेसम्म लगभग हाम्रो 4000 भन्दा बढी मानिसहरू चाहिँ दार्जिलिङ सब डिभिजन मात्र भित्रिसकेको छ। अनि अब यी आएका मानिसहरूलाई घरसम्म त हामीले पुर्याउँदैछौँ, तर यो हाम्रो जति पनि मानिसहरू अहिले अब उहाँहरूलाई घर पुर्याउनु या यतै राख्नु भन्ने डिसिजन चाहिँ यो चाहिँ हेल्थ डिपार्टमेन्टले लिन्छ। अनि अब कसलाई इन्स्टिट्युसनल क्वारेन्टाइन दिनु, कसलाई चाहिँ होम क्वारेन्टाइन दिनु, यसको डिसिजन चाहिँ हेल्थ डिपार्टमेन्टले लिने हुनाले गर्दाखेरि जो जसको होम क्वारेन्टाइन भएर घरमा गइराखेको छ, गाउँ समाजमा कतिको त अब समाजले पनि एकदमै राम्रो क्वारेन्टाइन सेन्टर बनाएर समाजहरूले पनि एकदमै राम्रोसँग कोअपरेट गरिराखेको छ, तर कति ठाउँ चाहिँ फेरि अब समाजहरूमा नै यो समस्या झेल्नु परिराखेको छ। कतिजना यहीँ वरिपरिकाहरू यस्तो पनि भइराखेको छ कि उहाँहरूलाई गाउँलेहरूले बस्नु दिएन, बस्नु नदिँदाखेरि उहाँहरूलाई पनि यहाँनिर हामीले भानु भवनमा, स्यान्डलिङ होटलमा बस्ने व्यवस्था मिलाएर उहाँहरूलाई पनि राखिराखेका छौँ। र अहिलेलाई म निवेदन के गर्न चाहन्छु भनेदेखि जति पनि बाहिरबाट हाम्रो मानिसहरू आउँदैछ विभिन्न माध्यमद्वारा उहाँहरूले पनि पुरा दुःख गरेको छ दार्जिलिङ आउनुको लागि, दार्जिलिङ पस्नुको लागि उहाँहरूले यति साह्रो अब ट्रेनको टिकट नपाएर, फ्लाइटको टिकट नपाएर, बसको टिकट नपाएर अब उहाँहरू दिल्ली, मुम्बई, बेङ्गलोरको थानाहरूको पुरा चक्करहरू लगाएको छ। यति साह्रो हेरेसमेन्ट भएर चाहिँ उहाँहरू दार्जिलिङ आइपुगेको छ कि अनि अब दार्जिलिङ आइपुग्दाखेरि पनि उहाँहरूलाई अब हाम्रै ठाउँमा हामीले नै हेरेसमेन्ट दिँदैछौँ। अब यो कुरा चाहिँ अलिकति काहीँ न काहीँ गलत भएको जस्तो चाहिँ मलाई लागिराखेको छ। अब कसै ग्रिन जोनबाट आइराखेको छ, ग्रिन जोनबाट आउनेलाई पनि कतिवटा इन्डियामा पनि यस्तो स्टेटहरू छ जहाँनिर चाहिँ एउटा पनि कोरोनाको केस छैन, ग्रिन जोनबाट आइराखेको छ, जहाँनिर चाहिँ खतरा कुनै छँदै छैन, त्यस्तो स्टेटबाट आउनेहरूलाई पनि अब यहाँनिर चाहिँ हाम्रो गाउँकाहरूले, समाजकाहरूले पोस्दै नपोस, जङ्गलमा बस, बस्नु हुँदैन तँ, तेरो लागि यहाँ बस्ने जग्गै छैन भनेर उहाँहरूलाई खेद्ने काम, लखेट्ने काम, यस्तो काम पनि हुँदैछ। यस्तो घृणित कामहरू हामीले गर्नु हुँदैन भनेर म यहाँबाट आह्वान गर्न चाहन्छु। मानवता मर्नु हुँदैन, मानवता मर्नु हुँदैन भनेर म यहाँ आह्वान गर्न चाहन्छु। कति समाजहरूले एकदमै राम्रो गर्दैछ, त्यसको लागि म ती समाजहरूको राम्रो कार्यको निम्ति सराहना गर्दछु। तर कतिपय समाजहरूले हाम्रो बाहिरबाट आउनेहरूलाई चाहिँ कोरोना नै बोकेर आएको जस्तो गर्दैछ। कोरोना बोकेको होइन, हाम्रो मान्छे दुःख, पीर, व्यथा, वेदना, मर्म बोकेर आएको हो। त्यस कारणले गर्दाखेरि प्लिज म निवेदन गर्न चाहन्छु, बाहिरबाट आउनेहरूलाई घृणाको दृष्टिले नहेर्नुहोस्, उहाँहरूलाई माया चाहिन्छ, माया गरेर उहाँहरूलाई हाम्रो ठाउँमा हामीले सुरक्षित साथ राख्नुपर्छ। अनि जिटिएको माध्यमद्वारा हामीले उहाँहरूलाई घरसम्म पुर्याउने व्यवस्थाहरू मिलाइराखेका छौँ। सिलगढीबाट उहाँहरू आउँछ, त्यो व्यवस्थामा हामीले गरिराखेका छौँ। अनि यहाँ दार्जिलिङमा आएर उहाँहरूलाई घर घरसम्म पुर्याउने व्यवस्था पनि जिटिएको माध्यमद्वारा हामीले गरिराखेका छौँ। र अहिलेलाई म यही आह्वान गर्न चाहन्छु, जतिजना पनि यहाँ आएर गाउँघरमा जाँदैछ उहाँहरूलाई पनि विभिन्न समाजहरूले त कोअपरेट गर्नुहुँदैछ, तर कति कोअपरेट नगरेका समाजहरूलाई पनि म निवेदन गर्न चाहन्छु, कृपया उहाँहरू सबैलाई नै एकअर्कामा मिलेर कोअपरेट गरौँ। यो भाइरससँग चाहिँ लड्न चाहिँ यो जिटिएको मात्रै बसको बात होइन, यो सरकारको मात्रै बसको बात होइन, प्रशासनको मात्रै बसको बात होइन। यो भाइरससँग चाहिँ तपाईँ हामी सबै मिलेर लड्नुपर्छ। हामी सबै एक भएर लड्यौँ भने मात्र चाहिँ यो भाइरससँग चाहिँ हामीले जित्न सक्छौँ। त्यसै पनि अब हाम्रो क्षेत्रहरूमा पनि, हाम्रो भेगहरूमा पनि अब त पोजिटिभ केस आउनु थालिसक्यो। पहिला त हामीले दिल्लीमा कोरोना पोजिटिभ भयो अरे, बेङ्गलोरमा कोरोना पोजिटिभ भयो अरे भनेको सुन्दै थियौँ, तर अहिले त अब हाम्रै ठाउँमा पनि कोरोना पोजिटिभ आइराखेको छ। यस कारणले गर्दाखेरि अब यो भाइरससँग चाहिँ हामीले अझै जुझेर चाहिँ लड्नुपर्छ। र एउटा पोजिटिभ कुरा चाहिँ के छ भनेदेखि अहिले हाम्रो इन्डियामा नै भाइरसको डेथ केस ओन्ली 3% हो, अनि 41% चाहिँ रिकभर भएको छ, जाति पनि भएको छ। अनि यदि कसै पोजिटिभै भइहाल्यो भने, कोरोना पोजिटिभै भइहाल्यो भने पनि जाति हुने म्याक्सिमम् चान्सेस छ। जस्तै कालिम्पोङको घटनामा हेर्नु हो भने पनि दुर्भाग्यवश हाम्रो एकजना हाम्रो चेलीले चाहिँ प्राण गुमाएको छ, 7जना चाहिँ निको भएको छ। पोजिटिभ कुरा चाहिँ यो हो। यदि हाम्रो पहाडवासी कसै बाहिरबाट आउँदा पोजिटिभै हुन्छ भने पनि उसले सठिक समयमा ट्रिटमेन्ट पायो भनेदेखि ऊ निको हुन्छ, किनभने इन्डियाको रिकभर रेट, जाति भएको रेट चाहिँ 41% हो। दुर्भाग्यवश कसै अब त्यस्तै हुन्छ, डेथ केस ओन्ली 3% मात्र हो। यस कारणले गर्दाखेरि भाइरससँग हामी सबै मिलेर लडौँ, हामी सबै बाँचेर बचाएर काम गरौँ भन्ने म आह्वान चाहिँ सबैलाई गर्न चाहन्छु। धन्यवाद।